ल आज फेरि हामी क्लास 9 कै अप्सनल म्याथमेटिक्सको जुन त्रिकोणमिति च्याप्टर छ त्यसको 2.1 को बीमा छौँ हामी। त्यो अभ्यासमा अघिल्लो भिडियोमा हामीले क्वेसन नम्बर 13 सम्म कम्प्लिट गरिसकेका छौँ। क्वेसन नम्बर 13 मा घन्टा सुई र मिनट सुई बिचको कोणहरू पत्ता लगाउने कुरा आइसकेको छ हैन। अब हामी क्वेसन नम्बर 14 मा जान्छौँ। यो 14 को कले के भन्छ भने यदि एउटा वृत्त 44 सेन्टिमिटरको चापले केन्द्रमा 60 डिग्रीको कोण बनाउँछ भने सो वृत्तको अर्धव्यास पत्ता लगाउनुहोस् भन्छ। भनेको अब वृत्तको यहाँनिर के के दिएको छ पहिला त्यसलाई हेरौँ त। हामीलाई सुरुमा त वृत्तको चाप दियो जसलाई हामीले एलले जनाउँछौँ, जुन चाहिँ हाम्रो कति दियो 44 cm दियो। त्यसपछि केन्द्रीय कोण दियो, केन्द्रीय कोणलाई हामीले ठिटा भन्छौँ, त्यो चाहिँ हाम्रो कति छ त 60 डिग्री छ। 60 डिग्री छ भने सो वृत्तको अर्धव्यास पत्ता लगाउनुहोस् भनौँ। हामीलाई सोधेको के हो त यसले वृत्तको अर्धव्यास अर्थात् आर सोध्यो, आर इक्वल टु what. अब theta equal to L upon R भन्ने हामीले जुन सूत्र छ त्यसलाई बुझेको पनि छौँ, पढेको पनि छौँ र त्यसलाई हामीले प्रुफ पनि गरिसकेका छौँ। सो त्यसकै बेसमा रहेर हामीले यसको समाधान गर्छौँ। र मैले त्यति बेला पनि के भनेको थिएँ भने हामीले जब यो सूत्र प्रयोग गर्छौँ त्यति बेला हाम्रो कोण भनेको जहिले पनि रेडियनमा हुनुपर्छ होइन। अर्थात् त्यो कोण हामीले त्यो फर्मुला लगाएर एङ्गल निकाल्यौँ भने त्यो रेडियनमा आउँछ भनेको। अब यहाँ हेर्नुहोस् त, हामीलाई यो 60 डिग्री दियो भनेको यो डिग्रीमा दियो, अब यसलाई हामीले रेडियनमा चेन्ज गर्नुपर्छ क्या होइन। अब त्यसको लागि तपाईँलाई थाहा छ, तपाईँले यहीँनिर गरेर पनि देखाउन सक्नुहुन्छ होइन भने अन्य कुनै ठाउँमा चाहिँ त्यसलाई गर्न सक्नुहुन्छ होइन। म सिधै अर्को ठाउँमा गरेँ, जस्तो 60 डिग्रीलाई हामीले के गर्नुपर्ने छ, रेडियनमा लानुपर्ने छ भने म के गर्छु भने हामीलाई के थाहा छ त 90 डिग्री भनेको पाई रेडियन बाई 2 र 1 डिग्री भनेको पाई रेडियन बाई 180, 90 यता गएर मल्टिप्लाई हुन्छ र 60 भनेको 60 डिग्री भनेको 60 into pi radian by 180, जिरोले zero cancel, 6 3 जा 18, त्यसकारण माथि अरू केही बचेन, पाई रेडियन बाई 3 हुँदो रहेछ। भनेको केन्द्रीय कोण भनेको कति रहेछ त पाई रेडियन अपन 3। ल हामीले यो मान्न सक्यौँ। अब यति भइसकेपछि हामीलाई सबै कुरा आयो, केन्द्रीय चाप, वृत्तको चाप आयो एल होइन, त्यसपछि केन्द्रीय कोण आयो र वृत्तको अर्धव्यास आयो। We know that हामीलाई के थाहा छ भने ठिटा इक्वल टु के हुन्छ त एल अपन आर हुन्छ। यसैलाई फलो गर्छौँ हामीले। अब ठिटाको भ्यालु राख्नुहोस्, कति छ त पाई रेडियन अपन 3 छ र एल अपन आर भनेको तपाईँले के गर्नु पर्यो, एल भनेको 44 छ, आर भनेको हामीसँग केही पनि छैन, हामीले आर निकाल्नु पर्ने हो। त्यसकारण हामीले आरलाई केही पनि गर्दैनौँ, आरलाई एज it is are नै राख्छौँ। ल अब के गर्ने होला भन्नुहोस् त, सोच्नुहोस् त। जस्तो अब हामीले यहाँबाट के गर्नु पर्यो, क्रस मल्टिप्लिकेसन गर्नु पर्यो। भनेको अब यो पाईलाई पाई मात्रै लेख्दा पनि हुन्छ। खासमा हाम्रो ठिटा भनेको के हो त भने एल अपन आर रेडियन हो होइन, अनि यो पनि के हुन्छ रेडियन हुन्छ। यसरी चाहिँ तपाईँले दुवैतिरको रेडियन चाहिँ के हुन्छ हटाउन मिल्छ कि हैन। अब चाहिँ हामीले दुवैतिरको रेडियन हटाइयो भने यसलाई जस्ट पाई लेख्न सकियो, pi upon 3 equal to 44 upon R। र यो पार्ट पनि तपाईँले बुझ्नुहोस्। त्यसपछि पाई आर मल्टिप्लाई हुँदा अनि तपाईँले 44 इन्टु 3 गर्नुभयो भने 132 पाउनुहुन्छ। र अब जस्तै यो भनेको त हाम्रो पाई भनेको त 22 अपन 7 हो, आर इक्वल टु 132। अब यतातिर गरौँ, कन्टिन्यू नै गर्दै जाउँ है। जस्तो 22 आर भयो अनि यो 7 चाहिँ मल्टिप्लाई केसँग हुन्छ त, यता गएर 132सँग 132सँग मल्टिप्लाई हुँदाखेरि तपाईँले कति पाउनुहुन्छ त भने 924 पाउनुहुन्छ। यहाँबाट आर भनेको 924 डिभाइड बाई 22 गर्नुहोस् र यसरी तपाईँले आर भनेको कति पाउनुहुन्छ त 42। र अन्तिममा तपाईँले यसको एकाइ लेख्न नबिर्सनुहोस् है, त्यो म बारम्बार भन्छु। जस्तो एकाइ भनेको हाम्रो अब सिएम हो कि होइन मिटरमा मात्रै हो कि के हो। जस्तो हाम्रो व्यास चाप चाहिँ सिएममा दिएछ भने हामीले अर्धव्यास पनि यो हाम्रो सिएममै आउँछ, त्यसरी बुझ्नुहोस्। यदि मिटरमा दिएछ भने त्यो के आउँछ, मिटरमै आउँछ भनेर तपाईँले बुझ्नु पर्यो। यसरी तपाईँले यसको समाधान गर्न सक्नुहुन्छ। त्यसै गरी अब हामी नेक्स्ट पार्टमा हेर्ने हो भने जस्तो खमा एउटा वृत्तको 18 सिएम चापले केन्द्रमा 81 डिग्रीको कोण बनाउँछ भने वृत्तको अर्धव्यास पत्ता लगाउनुहोस् भने। अब यसमा पनि तपाईँले गर्ने त्यही नै हो, तपाईँले केही फरक गर्नु पर्दैन, यही प्रोसेस गर्दै जानुहोस्, तपाईँले यो समाधान गर्न सक्नुहुन्छ। त्यही अर्धव्यास सोधेको छ। र ग नम्बर हेर्नुभयो भने फेरि ग नम्बरमा तपाईँले हेर्नुहोस् त, जस्तो खको तपाईँले सेल्फ सेम प्रोसेस हो, अरू केही पनि गर्नु पर्दैन। र गमा पनि चाप दियो होइन, केन्द्रमा कोण बनायो भने वृत्तको अर्धव्यास। र ग नम्बरको पनि उही हो, हामीलाई यहाँ कोण चाहिँ झन् केन्द्रीय कोण चाहिँ केमा दियो, रेडियनमै दियो। त्यसकारण हामीले, म तपाईँलाई हिन्ट मात्रै दिएँ, जस्तो थिटा बराबर एल अपन आर रेडियन प्रयोग गर्ने हो। यो गको लागि मैले हिन्ट दिएँ, सो त्यसैलाई तपाईँले फलो गरेर यसको समाधान गर्नुहोला कम्प्लिट। र थिटा भनेको तपाईँले अब कति राख्नु पर्यो, 3 पाई रेडियन अपन 4, अनि एल भनेको तपाईँले 15 पाउनु भएको छ र आर भनेको छैन। अब तपाईँले यो स्टेपमा दुवैतिर एक स्टेपमा दुवैतिरको रेडियन हटाउनुहोस् अनि 15 अपन आर, यहाँबाट तपाईँले के पाउनुहुन्छ त भने जस्तो 3 पाई आर इक्वल टु यो 15 र 4 मल्टिप्लाई गर्ने हो भने 60 पाउनुभयो र पाई आर भनेको 60 अपन 3, यो गर्नुभयो भने कति पाउनुहुन्छ त, 3 2 जा 20 पाउनुभयो। र पाई भनेको फेरि तपाईँले त्यही भ्यालु राख्नुहोस्, 22 अपन 7 20। तपाईँले 3.14 त्यो वाला पनि राख्न सक्नुहुन्छ, तर त्यो डेसिमलमा आउने हुनाले चाहिँ हामीले त्यो सकेसम्म प्रयोग नगर्दा राम्रो होइन। प्रयोग गर्नुभयो भने त्यो पनि रङ भन्न मिलेन होइन, that's also correct, but हामीलाई चाहिँ सकेसम्म त्यो डेसिमलमा चाहिँ हामीले एन्सर ननिस्कियोस् भन्ने हुन्छ यदि एक्ज्याक्ट भ्यालु आउँछ भने होइन। अब 22 आर भयो, अनि 7 2 जा 14, 140 भयो। र तपाईँले अब आर भनेको यो 140 अपन 22 गर्नुहोस्, 140 अपन 22 गर्नुभयो भने तपाईँले कति पाउनुहुन्छ त? आर भनेको 6.3636 पाउनुहुन्छ होइन। त्यसकारण हामीले यो डेसिमल पछि दुईवटा मात्र लिन्छौँ। यो पनि सिएममा दिएको हुनाले हामीले यसको एकाइ पनि त्यही सिएममै लिन्छौँ। र यसरी चाहिँ तपाईँले क्वेसन नम्बर 13को 14को होइन, क्वेसन नम्बर 14को समाधान गर्न सक्नुहुन्छ। ख नम्बर चाहिँ मैले तपाईँहरूको लागि छोडेँ, त्यसलाई चाहिँ तपाईँले यही प्रक्रिया अपनाएर समाधान गर्नुहुन्छ भन्ने लाग्छ। ल, अब जाउँ हामी क्वेसन नम्बर 15मा। हाम्रो यो क्वेसन नम्बर 15ले के भन्छ भने, क्वेसन नम्बर 14ले के के दिएको छ? 14को कमा है, हामी स्टेप बाई स्टेप जाउँ। जस्तो कमा हामीलाई अर्धव्यास दियो, अर्धव्यास आर भनेको 18 cm दियो र वृत्तको चाप दियो। अर्को वृत्तको चापलाई हामीले एलले जनाउँछौँ 11 cm। अब हामीले यसमा चापले केन्द्रमा बनाउने कोण डिग्रीमा पत्ता लगाउनु पर्नेछ, डिग्रीमा पत्ता लगाउनु पर्नेछ। यसको लागि हामी के गरौँ भने अब पहिला त हामीले केन्द्रीय कोण ठिटा भनेको यो पत्ता लगाउनु पर्नेछ। मैले पहिला पनि भने हामीले theta equal to L upon R सूत्र लगायौँ भने त्यसको रिजल्टले हामीले जुन केन्द्रीय कोण पाउँछौँ त्यो रेडियनमा पाउँछौँ हैन। तर अब यसले चाहिँ के भन्यो त, हेर्नुहोस् त, डिग्रीमा पत्ता लगाउन भन्यो। त्यसको लागि हामीले पहिला त्यो रेडियनमै निकाल्छौँ अनि त्यो रेडियनलाई के गर्छौँ त, डिग्रीमा चेन्ज गर्छौँ। ल अब हामी फटाफट त्यही सूत्रमा जान्छौँ। We know that के त theta equal to L upon R radian. हेर्नुहोस् त, अब ठिटा भनेको यहाँबाट एल भनेको तपाईँले कति पाउनु भएको छ, 11, अनि एल 11 नै छ नि। क्वेसन एकचोटि हेरौँ त, जस्तो वृत्तमा 11 cm चापले केन्द्रमा, ठिक छ। ल एल अपन are भनेको हाम्रो कति त 18, अर्धव्यास कति दिएको छ त हामीलाई, 18 नै दिएको छ अर्धव्यास भएको। ल यति रेडियन रहेछ, ठिटा भनेको यति रहेछ कि। अब हामीले के गर्नु पर्यो त भने हामीलाई यो हामीले केन्द्रीय कोण त निकालियो तर केमा छ, रेडियनमा छ। त्यसकारण हामीलाई तर क्वेसनले सोधेको के छ, डिग्रीमा छ। अब we have हामीसँग के छ त भने हामीलाई के थाहा छ भने 90 रेडियन छ हैन। रेडियन छ भने हामीले पहिला अगाडि चाहिँ केलाई लिन्छौँ, रेडियनलाई लिन्छौँ। भनेको पाई रेडियन बाई 2 भनेको कति त 90 डिग्री, डिग्रीमा लानु छ, त्यस कारण रेडियन र डिग्रीको रिलेसन लियौँ। यहाँबाट पाई रेडियन भनेको 180 डिग्री र यहाँबाट फेरि 1 रेडियन भनेको 180 अपन पाई हुने भयो। यो डिग्री हो हैन यतातिर। अब यसैलाई तपाईँहरूले फलो गर्दै जानु पर्यो। जस्तो हामीलाई अब रेडियन कति छ, 11 अपन 18 रेडियन बराबर यतातिर 11 अपन 18 इन्टु माथि 180 अपन पाई यति डिग्री। ल, यसलाई सल्भ गर्दै जान्छु। अब 18ले यो 18 1 जा गर्न पाइयो र माथि कति भयो त? ल हेर्नुहोस् त कति भयो, यहाँ 10 बच्यो यो लाइनमा 1, अनि यो 0 बच्यो 10 बच्यो। ल म त्यही नै लेख्थेँ। अनि यता 11 छ है, अगाडिपट्टि 11 छ इन्टु माथि 10 बच्यो, अनि यो भनेको के हो त 22 अपन 7। फेरि पाइको ठाउँमा के राख्ने, 22 अपन 7 राख्न पाइयो। अब यसलाई सल्भ गरौँ, तपाईँले सक्नुहुन्छ जस्तो लाग्छ। जस्तो 11लाई अहिले मैले 11 इन्टु 10 गरेर लेखियो भनेको 110, अनि फेरि 7 चाहिँ यो उल्टेर कहाँ जान्छ, माथि जान्छ, 7 अपन कति, तलतिर हाम्रो कति छ त 22 छ, यति डिग्री आउँछ। यसलाई तपाईँले छोटोमा पनि गर्नु सक्नुहुन्छ है, होइन, तपाईँले बुझ्ने तरिकाले आफूले लेख्न सक्नुहुन्छ। म तपाईँलाई चाहिँ यो बुझाउनको लागि चाहिँ यो प्रोसेस गर्दैछु, तपाईँले एकदम सर्टमा पनि लेख्न सक्नुहुन्छ। र माथि तपाईँले यो गर्नुभयो भने 770 अपन 22 आउँछ यति डिग्री। र यसलाई पनि तपाईँले गर्नुभयो भने तपाईँको एन्सर भनेको एट the and 35 degree आउँछ र यसैलाई तपाईँले फाइनल एन्सर मान्न सक्नुहुन्छ। यो हाम्रो के हो, केन्द्रीय कोण हो ठिटा, जुन चाहिँ हामीले केमा निकाल्यौँ त, डिग्रीमा निकाल्यौँ। हामीले यो सूत्र लाउँदाखेरि यो रेडियनमा आउँछ, अनि यो रेडियनलाई हामीले केमा चेन्ज गर्छौँ त, यसरी डिग्रीमा चेन्ज गर्छौँ। तपाईँले सिधै यो यतातिरको यो पार्ट नलेखेर सिधै 1 रेडियन बराबर यति हुन्छ भने 11 अपन 18 रेडियन बराबर यति हुन्छ भनेर तपाईँले अलिक यो प्रोसेसलाई सर्ट बनाउन सक्नुहुन्छ तपाईँले बुझ्ने तरिकाले। मैले तपाईँलाई कुनै पनि कन्फ्युजन नहोस् भनेर चाहिँ यो प्रोसेस देखाएँ। र अब ख नम्बरमा समस्या पर्छ जस्तो मलाई लाग्दैन, किनकि सेम क्वेसन नै छ हैन। 7.254 हाम्रो के छ, अर्धव्यास छ, आर त्यो राख्नुहोस् र चाप एल भनेको 3.8 राख्नुहोस्। केन्द्रीय कोण ठिटा निकाल्नुहोस् र त्यस ठिटालाई फेरि तपाईँले केमा चेन्ज गर्नुपर्ने हुन्छ, हाम्रो त्यो रेडियनमा आउँछ, त्यसलाई चाहिँ तपाईँले डिग्रीमा चेन्ज गर्नुहोस्। तपाईँले यसको पनि समाधान गर्न सक्नुहुन्छ। ल अब हामी 16मा जाउँ। यो 16मा क्वेसनले के भन्छ भने एउटा घडीको मिनेट सुई 3 cm लामो छ र 20 मिनटमा सुईको टुप्पाले कति दूरी पार गर्छ भन्छ। हेर्नुहोस् त, अब यसलाई हामी बुझ्ने कोसिस गरौँ। यसलाई अलिकति राम्रो बनाउन फिगर पनि है। ल यहाँनिर तपाईँले एउटा घडी देख्न सक्नुहुन्छ, यसलाई घडी मानिलिउँ। घडीको एउटा मिनेट सुई छ, यो चाहिँ कति छ त, यो मिनेट सुई हो भने यसको यो लेन्थ भनेको 3 cm छ। भनेको तपाईँले यसो बुझ्नुहोस् त, घडी भनेको त एउटा वृत्त होइन र, वृत्त हो। र घडीको यो मिनेट सुई भनेको के हो त, यसको अर्धव्यास हो कि यो त यहाँ यो केन्द्रबिन्दुदेखि परिधिसम्म जोडिया हुन्छ। त्यसकारण यसले भन्न खोजेको यो 3 cm भनेको के हो त, हाम्रो अर्धव्यास हो भनेर बुझ्नु पर्यो। यसरी अर्धव्यास आर भनेको 3 cm छ र 20 मिनटमा सुईको टुप्पाले कति दूरी पार गर्छ भन्छ। अब हामीले यो यसबाट अलिकति दिमाग लगाएर चाहिँ एङ्गल पत्ता लगाउनु पर्ने छ, केन्द्रीय कोण हैन। 20 मिनेटमा सुईको टुप्पोले कति दूरी पार गर्छ भन्छ। पहिला त हामीले कोण पत्ता लगाउँछौँ यो मिनेट यो पार्टबाट हैन, 20 मिनेटबाट हामीले कोण पत्ता लगाउँछौँ अनि अन्तिममा यल पत्ता लगाउँछौँ हैन, चाप। त्यसको लागि हामीलाई के थाहा छ भने मिनेट सुईले, मैले पहिला पनि हाम्रो यो क्वेसन नम्बर 13 मा गर्दाखेरि भनिसकेको छु, मिनेट सुईले पुरै, मिनेट सुई भनेको त यो यहाँ 12 छ भने एक राउन्ड पुरै लगाएर फेरि यहाँसम्म आउँदा 360 डिग्री कोण हुन्छ हैन, 360 हुन्छ। तर यो पुरै एक चक्कर लाउँदा कति मिनट हुन्छ त? 60 मिनट भनेको। अब यसलाई तपाईँले 60 मिनटमा मिनेट सुईले बनाउने कोण भन्न सक्नुहुन्छ। यो कति हुन्छ त तपाईँलाई थाहा छ, यो 360 डिग्री। अब हामीलाई 60 मिनटको छैन, 20 मिनटको छ भनेको यसलाई तपाईँले सिधै 3ले भाग गरेर पनि लेख्न सक्नुहुन्छ हैन। होइन भने 1 मिनटको निकाल्नुहोस् अनि फेरि के गर्नुहोस्, 20 मिनटको निकाल्न पनि सक्नुहुन्छ। म सिधै भाग गरेँ ल, यसलाई 3ले भाग गर्ने हो भने यो 20 बन्छ, यता 3ले भाग गरियो भने उता पनि 3ले भाग गर्ने। ल भनेको अब 20 मिनटमा मिनेट सुईले बनाउने कोण भनेको फेरि यसलाई पनि 3ले भाग गर्ने हो भने 360 डिग्री डिभाइड बाई 3 गर्ने हो भने 12 तिया 36 भनेको 120 डिग्री रहेछ। हेर्नुहोस् त, देयरफोर अब केन्द्रीय कोण भनेको केन्द्रीय कोण ठिटा भनेको हाम्रो कति आयो त? 120 डिग्री आयो। ल, 120 डिग्री हाम्रो केन्द्रीय कोण आयो। तर हामीलाई के थाहा छ भने हामीले जब जब यो theta equal to L upon R प्रयोग गर्छौँ, यसमा केन्द्रीय कोण अर्थात् ठिटा भनेको जहिले पनि केमा आउनुपर्छ? रेडियनमा आउनुपर्छ हैन। त्यो त बिर्सिनु भएन, त्यो बिर्सियो भने यो हिसाब सकियो हैन, डामाडोल नै हुन्छ। त्यसकारण अब हामीले अर्को पार्टमा जस्तो यो 120 डिग्री भनेको कति रेडियन रहेछ त्यो निकाल्छौँ हैन। तपाईँले सिधै पनि गर्न सक्नुहुन्छ, तपाईँको इच्छा यसमा चाहिँ हैन। हामीलाई के थाहा छ भने पाई रेडियन भनेको 180 हो हैन, 1 रेडियन भनेको 180 अपन पाई, सरी हामीले चाहिँ के छ डिग्री छ, यसलाई चाहिँ केमा ल्याउनु पर्ने छ? रेडियनमा। यो त मिलेन त हैन, हामीले अगाडि के लियो? रेडियन लियो। हामीसँग जे छ त्यसलाई अगाडि ल्याउनु पर्यो, मुख्य कुरो त त्यो हो। भनेको 90 डिग्री बराबर पाई रेडियन बाई 2 र 1 डिग्री भनेको पाई रेडियन बाई 180 र हामीसँग 1 होइन 120 डिग्री छ, त्यसकारण 120 इन्टु पाई रेडियन अपन 180, यो जिरोले जिरो क्यान्सल अनि 3 कतिले घट्छ भन्नुहोस् त? 3ले नै घट्ला होइन, 6ले घट्ने भयो, 6 तिया 18 अनि 6 दुना 12 माथि 2 हुने भयो, 6 दुना 12 अनि 6 तिया 18 भनेको माथि 2 पाई रेडियन तल 3 भनेको यो भनेको हाम्रो के रहेछ त? यो 120 डिग्रीलाई हामीले के लेख्न सकियो? 2 पाई रेडियन अपन 3 गराउन पाइयो। अब हामीसँग के के आयो? एउटा अर्धव्यास आर आयो अनि हाम्रो के आयो त? यो ठिटा आयो। अब हामीले we know that ठिटा भनेको एल अपन are हो, यो रेडियन हैन। अनि ठिटा भनेको 2 पाई रेडियन बाई 3 हो। अनि यतापट्टि पनि यल र आर को भ्यालु राखौँ। यल हामीसँग थाहा छैन, यल हामीले निकाल्ने हो, सोधेकै हामीलाई यल हो। र आर भनेको हामीसँग छ 3 अनि रेडियन छँदैछ। अबको पार्टमा हामीले दुवैतिरको रेडियन हटाएर क्रस मल्टिप्लाई गर्नु पर्यो भनेको यता 3 चाहिँ केसँग मल्टिप्लाई हुन्छ? एलसँग। 3l equal to यतातिर फेरि के हुन्छ? 3 इन्टु 2 पाई हुन्छ। तपाईँले मल्टिप्लाई गरेर 6 पनि लेख्न सक्नुहुन्छ, त्यसले फरक पार्दैन। अब यल भनेको यो 3 र यता 3 काट्न मिल्छ, दुईटी यहाँ मल्टिप्लाई हुनु पर्यो है, फेरि यता बिचमा प्लस माइनस छ भने यो काट्न मिल्दैन, मल्टिप्लाईमा छ भने यो काट्छ। अर्थात् यो 3लाई यता तपाईँले अपनमा लगेर तलमाथिको 3 पनि काट्न सक्नुहुन्छ हैन, त्यो कुरो एउटै हो। अब भनेको 2 पाई भयो। अब 2 त 2 नै भयो हैन। अनि तपाईँको यो पाई जुन छ यो भनेको त कति हो? 22/7 हो। यो तपाईँले फेरि माथि 2 त माथि कोसँग मल्टिप्लाई हुने हो भनेको 44/7। र यसलाई तपाईँले भाग गर्नुहोस्। भाग गर्दा हामीले कति पाउँछौँ त भने 6.28, 2857 समथिङ समथिङ पाउँछौँ। हामीले डेसिमल पछि दुईवटा मात्र लिन्छौँ। ल 6.28। हामीलाई आर चाहिँ सिएममा दिएको हुनाले यो पनि के हुन्छ? सिएममा हुन्छ। देयरफोर हाम्रो एल भनेको कति आयो? 6.28 सिएम आयो। अब यसैलाई तपाईँले क्वेसनको एन्सर अनुसार अन्तिममा अत लेख्न सक्नुहुन्छ मिलाएर हैन। अत के लेख्न सक्नुहुन्छ? अत एउटा घडीको मिनट सुई 30 मिटर लामो छ र 20 मिनटमा सुईको टुप्पोले कति दूरी पार गर्छ भनेको हाम्रो क्वेसन छ। तपाईँले सिधै लेख्न सक्नुहुन्छ। अत हाम्रो मिनट सुईको टुप्पोले कति दूरी पार गर्छ त? 6.28 सिएम दूरी पार गर्छ भनेर तपाईँले यसको समाधान गर्न सक्नुहुन्छ। ल अब हामी क्वेसन नम्बर 17 मा जान्छौँ। अब यो 17 मा हेरौँ एकचोटि हैन, हाम्रो के के छ भने जस्तो तपाईँले यो क्वेसन नम्बर 17 मा राम्रोसँग निहाल्नुभयो भने एउटा गाईलाई 10 मिटर लामो डोरीले एउटा किलामा बाँधिएको छ भन्छ। भनेको एउटा गाई छ, मलाई गाई बनाउन त आउँदैन हैन। ल यसलाई तपाईँले गाई मान्नु पर्यो है। यो गाई छ, 10 मिटर लामो डोरीले एउटा किलामा बाँधिएको छ। ल मानिलिउँ यहाँनिर एउटा किला छ, यो किला हो हाम्रो, अनि यहाँ घाँटीमा बाँधिएको छ। यो चाहिँ कति छ त? 10 मिटर लामो डोरी हो यो हैन छ। अब डोरी तन्किने गरी उक्त गाईलाई घुमिरहेको बेला डोरीको प्रारम्भिक अवस्थाबाट अहिलेको अवस्थामा डोरीले 7 पाई रेडियन बाई 18 कोण बनाउँछ। भनेको अब यो गाईलाई यहाँ घुमाइन्छ के हैन, यो वरिपरि घुमाइन्छ। घुमाइरहँदाखेरि अहिले यो गाई जहाँ छ त्यहाँबाट उसले सर्दै सर्दै जस्तो यो अहिले यही लाइनमा छ, यही ए भन्ने पोइन्टमा छ भने यो मानिलिउँ यता कति कति घुम्दै जाँदा यो बी पोइन्टमा पुग्यो। त्यो कतिसम्म गयो भने जबसम्म यहाँ कोण चाहिँ कति बन्छ? 7 पाई रेडियन बाई 18 बन्छ भनेको हो कि। भनेको हाम्रो यो चाहिँ यो पुरै यो गाई यो रसी तन्किने गरी घुम्दै घुम्दै गयो भने त यो के हुन्छ? एउटा वृत्त बन्छ हैन, वृत्त बन्छ। यो तन्किने गरी भनेको चाहिँ रस्सी लुज भयो भने त यो नजिक आउँछ, तर एकदम फिक्समा। अब त्यो रियल लाइफमा हेर्ने हो भने त त्यो सम्भव होइन हैन। गाई एउटा जनावर हो, त्यो सधैँ चाहिँ एउटै उसमा त हिँड्न सक्दैन। तर अब तपाईँले यहाँ मान्नु पर्यो यो चाहिँ हैन। अब यो हाम्रो आर भनेको रहेछ कि हैन, त्यसरी बुझ्नु पर्यो। जस्तो अर्धव्यास भनेको रहेछ त्यो जुन हाम्रो 10 मिटर भनेको अर्धव्यास आर भनेको हाम्रो कति दियो, 10 मिटर दियो। र केन्द्रीय कोण रहेछ त्यो अर्को भनेको केन्द्रीय कोण ठिटा भनेको रहेछ जुन चाहिँ 7 पाई रेडियन बाई 18 छ हैन। अब हामीलाई के सोध्यो त भने कमा जस्तो क को लागि 7 पाई रेडियन बाई 18 लाई डिग्रीमा परिवर्तन गर्नुहोस् भन्छ। ओहो हेर्नुहोस् त, यो त तपाईँले आफै गर्न सक्नुहुन्छ हैन। जस्तो 7 पाई रेडियनलाई बाई 18 लाई डिग्रीमा चेन्ज गर्नु छ भने तपाईँले हामीले पहिला त्यो फलो गरेको प्रोसेस पनि तपाईँले गर्न सक्नुहुन्छ, होइन भने सिधै जहाँ जहाँ चाहिँ तपाईँले यो पाई रेडियन छ त्यहाँ 180 डिग्री राख्नुहोस् अनि हिसाब गर्नुहोस्। ल यो गर्दा तपाईँको जति एन्सर आउँछ त्यो त्यही नै हो यसको फाइनल एन्सर। र खमा जाउँ हामी। जस्तो गाईले सुरुदेखि 7 पाई रेडियन बाई 18 को कोण बनाउँदासम्म पार गरेको दूरी पत्ता लगाउनुहोस् भन्छ। ल हेर्नुहोस् त, सुरुमा यो ए भन्ने पोइन्टमा थियो, यो घुम्दै घुम्दै बीमा गयो र बीमा जाँदाखेरि 7 पाई रेडियन बाई 18 भन्यौँ भने अब यो गाईले पार गरेको दूरी भनेको त यो हाम्रो एउटा चाप सोध्यो कि यही चाप चाहिँ हामीले पत्ता लगाउनु पर्ने हो। ल खको लागि चापको लम्बाइ भनौँ होइन, वृत्तको चाप भन्थ्यो, अब यहाँ चापको लम्बाइ भनौँ, कुरो उही हो, यल बराबर वाट भन्यो कि हामीलाई आर दियो अनि ठिटा पनि दियो, रेडियनमै छ। अब चाहिँ हामीले के पत्ता लगाउनु पर्यो, यल पत्ता लगाउनु पर्यो। अब त्यही प्रोसेसमा जान्छौँ हामी। We know that theta भनेको एल अपन are र ठिटा हामीसँग छ 7 पाई रेडियन बाई 18 छ र एल भनेको हामीसँग छैन, आर भनेको कति छ त 10। ल यसलाई म यतातिर जान्छु। यता त यो त के हो हाम्रो रेडियन हो होइन, रेडियन राख्न नबिर्स्यौँ। अब ठिटा उता अब दुवैतिरको रेडियन एकैपल्ट घटाइदिउँ, हटाइयो भने यता 7 पाई बच्छ अनि तल 18 अनि माथि एल बच्ने भयो अनि यता 10। ल अब 18 एल क्रस मल्टिप्लिकेसन गरियो अनि यो 70 पाई, अब हेर्नुहोस् त 18 एल 70 इन्टु अब पाई भनेको के हो 22 अपन 7 हो, 7ले 7 10 जा वा 7ले 7 1 जा 7 गऱ्यो भने पनि हामीले के पाइयो त भने 18 एल भनेको 22 यता छ अनि यता 10 छ, 1 अनि 0 होइन 10 भनेको 220 आउने भयो मल्टिप्लाई गर्दा। र यहाँबाट एल भनेको 220 अपन 18। तपाईँले क्यालकुलेटर हान्नुहोस् र त्यो क्यालकुलेटर हान्दा तपाईँले कति पाउनुहुन्छ त एल भनेको यहाँबाट 12.22। अब हाम्रो अर्धव्यास चाहिँ केमा दिएको थियो, यो मिटरमा दिएको थियो होइन, मिटरमै दिएको हुनुपर्छ। मिटरमै दिएको थियो भने अब यसलाई चाहिँ तपाईँले यसको चाप पनि केमा लेख्नु पर्यो, मिटरमै लेख्नु पर्यो। ल यसरी चाहिँ तपाईँले यो क्वेसन नम्बर 17 पनि समाधान गर्न सक्नुहुन्छ। अब यसलाई चाहिँ तपाईँले क्वेसनले सोधे अनुसारको फर्मेटमा ट्याक्क मिलाएर लेख्नुपर्ने हुन्छ, त्यो तपाईँले गर्नुहुन्छ भन्ने मलाई लाग्छ। ल क्वेसन नम्बर 18 मा हेरौँ त। जस्तो अब यसमा आवश्यक परे म सोल्युसन गर्छु, होइन भने तपाईँलाई हिन्ट दिएर छोड्छु। अब हेर्नुहोस् त, एउटा बाख्रालाई 14 मिटर लामो डोरीले किलामा बाँधिएको छ। डोरी तन्कने गरी घुमिरहँदा डोरीले किलामा 70 डिग्रीको कोण बनाउँछ। 70 डिग्रीलाई रेडियनमा परिवर्तन गर्नुहोस् भन्छ। ल यो अघि नै हामीले भने जस्तै यो 14 मिटर भनेको हाम्रो अर्धव्यास आर हो, तपाईँले त्यसरी प्रयोग गर्नुहोस्। र हाम्रो ठिटा भनेको 70 डिग्री छ केन्द्रीय कोण। तपाईँले के गर्नुहोस् भने जस्तो क नम्बरमा सोध्यो 70 डिग्रीलाई रेडियनमा लानुहोस्, तपाईँले लान सक्नुहुन्छ नो डाउट। अनि त्यो रेडियन बराबर त्यो रेडियन जति आउँछ यता त्यो रेडियन लेख्नुहोस् हैन। भनेको ठिटा भनेको हाम्रो यहाँबाट चाहिँ केमा आउँछ, रेडियनमा आउँछ। फेरि 70 डिग्रीको कोण बनाउँदा बाख्राले घुमेको दूरी पत्ता लगाउनुहोस् भनेको अब खको लागि कको लागि भनिराख्नु परेन, खको लागि तपाईँले यहाँबाट सिधै लेख्न सक्नुहुन्छ हैन। खको लागि आर भयो, ठिटा पनि आउँछ भनेपछि यल सोधेको हामीलाई यल चाहिँ पत्ता लगाउनुहोस्, त्यसरी तपाईँले गर्नुहोस्। र अब यहाँबाट यल आउँछ। अब ग नम्बरको लागि यदि बाख्राले घुमेको दूरी पहिलाभन्दा दोब्बर भयो भने डोरीले किलामा कति डिग्रीको कोण बनाउँछ भन्छ। हेर्नुहोस् है, यो यसमा जस्तो गको लागि आर भनेको त्यही नै हो, 14 मिटर नै हुन्छ। र यहाँनिर यल भनेको जस्तो तपाईँको 18 को यो खमा तपाईँले यहाँनिर दूरी भनेको कति पाउनुहुन्छ, 17.11 पाउनुहुन्छ। यो भनेको यो तपाईँले हिसाब गर्नुहोला 17.11 मिटर हुन्छ। हामीलाई यसले भन्न खोजेको के हो भने हामीलाई के भन्न खोजेको हो त भने यहाँनिर अब यो पहिलाभन्दा दोब्बर हुन्छ भनेको छ कि, भनेको यहाँनिर तपाईँले यो एल भनेको यसको डबल दुई गुणा तपाईँले यहाँ गर्ने होइन कि यसको लागि अब एल भनेको तपाईँले कति प्रयोग गर्नु पर्यो भने यसको दुई गुणा 17 दुना 34, 34.22 प्रयोग गर्नु पर्यो हैन। त्यहाँबाट चाहिँ तपाईँले अनि ठिटा भनेको पहिला रेडियनमा आउँछ, रेडियनमा निकाल्नुहोस् र पछि फेरि तपाईँले के गर्नु पर्यो त्यो रेडियनलाई डिग्रीमा चेन्ज गर्नुहोस्, त्यही नै यसको के हुन्छ फाइनल एन्सर हुनेछ।